आयोगलाई लाग्ने दुईटा आरोपै त नभनौँ, आयोगप्रति हेर्ने दृष्टिकोण दुईटा छ। अलि कडाइ गर्यो आयोग अलि निर्मम तरिकाले पेश भयो भनिन्छ, अलि नरम गर्यो आयोगले आचारसंहिता कार्यान्वयन गर्न खुट्टो कमायो भनिन्छ। त्यसैले विगतको निर्वाचनको लाई विश्लेषण गरेर हेर्दाखेरि पनि हामीले के देख्यौँ भने आचारसंहिता वास्तवमा अलिकति कडाइ गरेर नै लागू गर्नुपर्छ, होइन भने आचारसंहिता लागू र कार्यान्वयन हुँदैन भन्ने आयोगको ठहर रह्यो। त्यो भइसकेपछि हामीले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई अथवा नेताहरूलाई पनि बोलाएर छलफलमा सहभागी गरायौँ र नागरिक समाजका अगुवाहरूको अझ यसमा विशेष भूमिका रह्यो। र यसपटक चाहिँ हामी अस्तिको स्थानीय तहको निर्वाचनमा आचारसंहिताको केही छिटफुट घटनाहरू आए, त्यो पनि नियन्त्रण गरेर अझ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। के गर्ने भन्दा सबैले ल हामी चाहिँ मन्जुर गर्छौँ, कडाइका साथ आचारसंहिता कार्यान्वयन गर्नुपर्छ भनेपछि आयोगले आचारसंहिता तर्जुमा गर्यो, दलहरूसँग बस्यो, छलफल गर्यो, सबैले हस्ताक्षर गर्नुभयो, मन्जुरी गर्नुभयो। अनि मन्जुरी गरिसकेपछि आचारसंहिता आयोगले निर्णय गरेर राजपत्रमा सूचना प्रकाशित गरेर अनि लागू पनि गर्यो। अब लागू गरिसके पछाडि आयोग अहिले अलिकति कडा ढङ्गले प्रस्तुत भएको आयोगको सोही व्यक्ति मात्रै होइन, दलहरूको आग्रहमा, नेताजीहरूको आग्रहमा दलले यसरी चाहिँ कडाइ गरेनौँ भनेदेखि स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन हुन सक्दैन भन्ने भएपछि हामी अहिले चाहिँ अलिकति आचारसंहिता कार्यान्वयनमा कडाइका साथ पेश भएकै हो। अब योभन्दा अगाडि मैले पटक पटक विभिन्न सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यमहरूलाई मैले भन्ने गरेको छु कि पहिला हामी आचारसंहिता कार्यान्वयन गर्न सुधारात्मक पक्षमा थियौँ, होइन यसरी गर्नु हुँदैन है, तपाईँले आचारसंहिता उल्लङ्घन गर्नुभयो, सचेत हुनुहोस् भनेर सचेत गरेर आएको थियौँ। अब अहिले चाहिँ हामी अलिकति थोरै भए पनि दण्डात्मक रूपमा पेश भएको छौँ। यसको प्रकृति र परिणाम कसरी विश्लेषण गरेर हेर्नुपर्छ भने कोही पनि चाहे 1 रुपियाँ होस् चाहे लाखै रुपियाँ किन नहोस्, कोही पनि दण्डको भागी हुन्छ भने उसले प्रचलित कानुन र त्यो कानुन बमोजिम तर्जुमा भएको आचारसंहिता उल्लङ्घन गरेकै ठहर्छ। निर्वाचन आयोगको नजरमा पछाडिसम्म उहाँको समष्टिगत रूपमा त रेकर्ड त राम्रो रहेन। त्यसो भावनाले अहिले अलि फरक ढङ्गले हामीले सबैले देख्ने गरी, सबैले अलिकति विश्वास गर्ने गरी कडाइका साथ आचारसंहिता कार्यान्वयन गरेकै हो। अब नकारात्मक पक्षलाई मात्रै उजागर गर्ने भन्ने पनि होइन, यसभित्रका सकारात्मक पक्षलाई पनि विश्लेषण गरेर हेर्नुपर्छ। अब यसलाई कसरी हेर्दा अझ जाति हुन्छ भने हामीले कानुनद्वारा निषेध गरेको विषयवस्तु र निर्वाचनलाई धक्का पुग्ने काम बाहेक अरू त सबै निरन्तर रूपमा गर्नु भनेकै छ त। निर्वाचनमा प्रतिकूल असर पर्ने अथवा निर्वाचनमा किन्तु परन्तु हुने र त्यो निर्वाचनको प्रक्रियालाई असर पर्ने काम मात्रै कानुनले निषेध गरेको, त्यसलाई हामीले आचारसंहिता हुबहु ल्याएर राखिदिएको मात्रै हो। हामी कडाइका साथ पेश भएको त्यसलाई चाहिँ मान्न मिल्दैन। यसलाई विश्लेषण गरेर हेर्नुपर्छ। विगतका निर्वाचनमा तपाईँले हेर्नुहुन्थ्यो, हामी नै हेरिरहेछौँ कि सडकभरि त्यो तुल, पर्चा, पम्पलेट, झन्डा हिँडी नसक्नुहुन्थ्यो। अहिले तपाईँले त्यो त देख्नु भएको छैन, कम्ती सहर त सफा छ। निर्वाचन प्रयोजनलाई अब म थुप्रै जिल्लाहरूमा पनि गएँ, लामो त्यो हाइवेमा पनि हेरेँ, कुनै पनि ठाउँमा म गएको ठाउँमा मैले झन्डा र तुल टाँगेको देखिनँ। यसको तात्पर्य के हो भने खर्चमा पनि मितव्ययिता भयो। अनि सबै दलका नेता, राजनीतिक दल, उम्मेदवारहरूले अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्दाखेरि हामी अलि मितव्ययी निर्वाचन गर्न सक्दा रहेछौँ भन्ने कुरो उहाँहरूले पनि महसुस गर्नुभयो। तपाईँलाई म एउटा उदाहरण दिउँ कि योभन्दा अघिल्ला निर्वाचनहरूमा उम्मेदवार मनोनयन पत्र दाखिल गर्ने दिन बिहान सबेरै विभिन्न बाजागाजासहित थुप्रै मान्छेहरूले घेराउ गर्थे। अब त्यो गर्दाखेरि त्यो जो उम्मेदवार हो त्यतिखेर त बाजा बजाएर नाच्न मजै हुने, तर पछि त्यसको भुक्तानी लगायतका प्रक्रियामा उहाँलाई साह्रै झन्झटिलो हुँदो रहेछ। अनि उहाँहरूले आग्रह के गर्नु भनेदेखि यो बाजागाजा निषेध गरौँ, बाजा सधैँलाई निषेध गरे होइन, निर्वाचन प्रयोजनलाई बाजा बजाउन निषेध गरौँ भन्नुभयो। यो त राम्रै पक्ष हो, निषेध गरियो। खोइ अहिले त्यस्तो काहीँ पनि धेरै ठाउँबाट हामीले धन्यवाद मात्रै पाएछौँ, सिकायत पाएका छैनौँ। त्यसैले निर्वाचन आयोग निषेधात्मक रूपमा कहिले पनि प्रस्तुत भएन, प्रस्तुत हुन सक्दैन। आवधिक निर्वाचन प्रजातन्त्रको सुन्दर पक्ष हो, त्यो सुन्दर पक्षलाई कुरूप बनाउने प्रयास कहीँबाट पनि नगरौँ भन्ने मात्रै आयोगको आग्रह हो, त्योभन्दा बाहेक बिल्कुल होइन। त्यसैले अनुशासनको पनि एउटा सीमा हुन्छ। अब जस्तो कसैको अभिव्यक्तिका स्वतन्त्रताहरू नियन्त्रण गर्नलाई आयोग चाहिँ आचारसंहिता मार्फत अलि अगाडि बढ्यो कि भनेर पनि यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ, त्यो बिल्कुल होइन।
हामीले कहिल्यै त्यसरी गर्दैनौँ कि म एउटा कानुनको विद्यार्थीको नाताले के पनि भन्छु भने जहिले पनि व्यक्तिगत स्वतन्त्रता असाध्यै महत्त्वपूर्ण हुन्छ। व्यक्तिगत स्वतन्त्रतालाई प्राथमिकतामा राखेर पनि सबै कानुन तर्जुमा हुन्छ र त्यो अनुसार कार्यान्वयन हुन्छ र सबैले मान सम्मान गर्नुपर्छ। र व्यक्तिगत स्वतन्त्रताको सम्मान गर्दाखेरि जो मान्छेको आफ्नो व्यक्तिगत मेरो स्वतन्त्रता हो भनेर भन्नुहुन्छ उहाँले अरूको हक त हनन गर्न पाउनु भएन। अरूको पहिला हकको सम्मान गर्नु पर्यो अनि हकको सम्मान गर्न जान्ने मान्छेले उहाँको आफ्नो हक त स्वतः सम्मानित भइहाल्छ। त्यसैले हामीले कसैको पनि हक अधिकारमा कुण्ठा गर्न खोजेको होइन, निषेध गर्न खोजेको होइन। उहाँहरूलाई कतिसम्म भने तपाईँहरूले बनाएको कानुनको अनुशासनको परिधिभित्र रहेर परिपालन गरिदिनुहोस् है, त्यति मात्रै हामीले भने। विगतको तुलनामा धेरै कम आचारसंहिता उल्लङ्घन भएका छन्। स्वाभाविक रूपमा हो, आफू र आफ्नो दलका प्रतिनिधि जिताउने प्रयोजनको लागि यो अन्तिम समयमा अझै बढी दलका नेता र उम्मेदवारहरूलाई पनि गर्नुहुन्छ। त्यसमा सबैले बुझेकै कुरा हो, यसलाई कोही लुकाएर बस्नुपर्ने विषय पक्कै होइन। अब यसलाई कसरी विश्लेषण गरौँ भनेदेखि आचारसंहिताको पहिलो पक्ष भनेको त्यो घर दैलो गर्ने कार्यक्रम भनेर हामीले जतिखेर देखायौँ त्यो घर दैलो गर्ने कार्यक्रममा छुट्टै किसिमको आचरण पालन गर्नु पर्थ्यो। 17 दिन राजनीतिक दल र उम्मेदवारले जुन प्रचारको समय गर्न पाउनुभयो त्यसको छुट्टै आचरणको विषयवस्तु थियो। अब अहिले चाहिँ हामी कुन स्थितिमा छौँ भनेदेखि मङ्सिर 1 गते राति 12 बजेबाट स्थिर अवधि लागू भएको छ। यो स्थिर अवधिमा चाहिँ अझै कडाइका साथ लागू गर्नुपर्छ, किनभने यो बेलामा आचारसंहिता बढीभन्दा बढी उल्लङ्घन हुन्छ भन्ने विभिन्न प्रतिनिधिहरू, राजनीतिक दल, उम्मेदवार सबैले महसुस गरेर हामीलाई भनिराख्नु भएको छ। र बढीभन्दा बढी आचारसंहिता उल्लङ्घन हुने समय पनि यही हो। यो समयलाई अझ मसिनो ढङ्गबाट हामी गौँडा गौँडामा बसेर हेरिराखेको छ आयोग। आयोग अन्तर्गत विभिन्न निकायमा कार्यरत मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, स्थानीय प्रशासन, अझ सुरक्षाकर्मीहरू गौँडा गौँडामा हेरिरहनु भएको छ, देखिरहनु भएको छ। हालाकि उहाँहरू आफ्नो वर्दीको ड्रेसमा नहुनु होला, वर्दीको पोसाकमा नहुनु होला, होइन, तर वर्दीको पोसाकमा कोही छैन भनेर आचारसंहितालाई छल्ने अथवा च्याउने, छल्ने प्रयोजनलाई च्याउने प्रयास कहीँबाट हुँदैन भन्ने कुरो आयोगले विश्वास गर्छ। त्यसैले गौँडा गौँडामा हाम्रो आचारसंहिता अनुगमन टोली हुनुहुन्छ। त्यसो भए हुनाले राम्रोसँग आचारसंहिता परिपालन गरिदिनुहोस् है भनेर हामीले आग्रह गरे। मतदान र मतपत्र भन्ने बित्तिकै मतदाता शिक्षाको कुरा आयो। अब मतदाता शिक्षा भन्ने यस्तो विषय हो, कहिले पनि त्यो अध्ययन गरेर पूर्ण हुँदै हुँदैन। शिक्षा अध्ययन गरेर पूर्ण हुने विषय होइन, जहिले पनि अधुरो र अपुरो नै रहन्छ। अब यो ठ्याक्कै निर्वाचनको अवधिमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीसँग कानुनले 120 दिनको निर्वाचन अवधि चाहिन्छ भनेर तोकेको हुन्छ, तर आयोगको इतिहासमा 120 दिन पाएको अहिलेसम्म उदाहरणै छैन। अहिले पनि 100 दिनको आश्वासन मात्रै हामीले पायौँ। अब त्यही बेलामा हामीले भयभरको सबै कार्यविधिहरू चाहिँ पुरा गर्नुपर्ने, लागू गर्नुपर्ने, भन्नुपर्ने र देखाउनु पर्ने भावनाले यो निर्वाचनको थुप्रै प्रक्रियामध्येको एउटा असाध्यै राम्रो र नगरी नहुने प्रक्रिया मतदाता शिक्षा हो। यसलाई हामीले कमी कमजोरी हुन दिँदैनौँ। तर यसलाई भन्ने बित्तिकै अझ म त के भन्छु भने मतदाता शिक्षाको हकमा चाहिँ यो शैक्षिक स्तरको पाठ्यक्रम भन्ने हुन्छ नि, पाठ्यक्रमदेखि नै त्यसलाई चाहिँ विकास गरेर ल्याउनुपर्छ, जनतालाई सुसूचित गर्नुपर्छ, मतदाता अझै सचेत बनाउनुपर्छ भन्ने हो। तर कतिपय अब मत बदर र सदरको सङ्ख्या जुन सवाल छ, कतिपय विकसित मुलुकहरूमा पनि अत्यन्त बढी मात्रामा बढी प्रतिशत मतपत्रहरू बदर भएका छन् भन्दाखेरि यो कहिले पूर्ण हुने विषय पनि हुँदैन, सधैँ अपूर्ण नै रहन्छ र मतपत्र एउटा पनि बदर नभएर सबै सदर भएको इतिहास अहिलेसम्म कहीँ पनि छैन। त्यो सदर र बदर भइ नै रहन्छ। त्यसकारण के हुन्छ भने सबभन्दा बढी त हामी मतदाता पहिला सचेत हुनु पर्यो। मैले कसरी मतदान गर्ने, मतदानको प्रक्रियामा कसरी सहभागी हुने भन्ने कुरो प्रश्न जानकारी राख्नु पर्यो। र मतदाता शिक्षामा आयोगले कहिले पनि लोभ गरेको छैन, कमी कमजोरी पनि गरेको छैन, प्रश्नसँग एकदम शिक्षा प्रदान गरेको छ, हामीले भलेभाँति रूपमा गरेका छौँ। अझ अहिलेको जमाना त कस्तो भइसक्यो भनेदेखि हरेक मतदाताको हातमा मोबाइल छ। उहाँले हरेक शिक्षाको विषयमा जब निर्वाचन, आवधिक निर्वाचन आउँछ, अब चाहिँ कसरी निर्वाचन भइरहेछ भन्ने कुरो हरेक दिन अध्ययन गरिरहनु भएको छ, हेरिरहनु भएको छ। बरु हामी सहरमा बसेकाहरूले अलिकति कमी हेरौँला त्यसलाई, किनभने कार्यव्यस्तता छुट्टै हुन्छ। तर गाउँ गाउँमा त कस्तो छ भने हरेक मतदाताहरू त्यो पहिला नै हेरेर हामीभन्दा धेरै विज्ञ भएर बसिसक्नु भएको छ। त्यसकारण मतदाता शिक्षामा आयोग कहिले पनि कमी कमजोरी गरेको छैन, गर्दैन। तर अर्को पाटो के हो भने अझ यसलाई चाहिँ विशेष परिस्थितिले सम्बोधन गर्दाखेरि नयाँ कानुनै आउनुपर्छ। यही कानुन बमोजिम सम्बोधन गर्दा अहिले हामीले जुन प्रक्रिया अवलम्बन गरेका छौँ यही प्रक्रिया पनि आयोगले जुन प्रक्रिया अवलम्बन गरेको छ वास्तवमा भन्ने हो भने आयोगले राम्रोसँग मतदाता शिक्षा सञ्चालन गरेको छ भनेर म चाहिँ आयोगको तर्फबाट भन्न चाहन्छु।